अहिलेको यो परिस्थिति र स्थितिमा केपी ओली यही क्षेत्रबाट बालेन्द्र शाहसँग प्रतिस्पर्धा वा केपी ओलीसँग बालेन्द्र शाह प्रतिस्पर्धा यो निकै रोचक र प्रतिस्पर्धात्मक हुन सक्ला अथवा कस्तो खालको हुन सक्ला, एउटा अनुमान लगाउन।
यो सबैभन्दा गलत कुरा के भयो भने नि, यो एउटा त्यो लोकतन्त्रमा तपाईँको चुनाव हुनु होइन, 5-5 वर्षमा यो चाहिँ एउटा इलेक्सन, जेनरल इलेक्सन हुने यो नियमित कुरामा यत्रो यो राजनीतिक इगो बनाउनु हुँदैन थियो होइन।
हजुर,
यता कस्तो भयो भने त्यो त नन डेमोक्रेटिक भन्छु क्या म यसलाई चाहिँ, किनभने फलानालाई हराउन फलानु, फलानालाई जिताउन फलानु होइन। र यो चाहिँ सहज होइन, किनभने मतदाताहरूले ठिक छ, अब भोटरहरूकै त्यस्तै छ, उहाँहरूले नि त्यो परिवर्तन चाहनु भएको छ, उहाँहरूले नि पात्र फेर्न चाहेको त भोटरहरूको कुरा हो। तर अब त्यहाँ चाहिँ तपाईँको एउटा टार्गेट गरेर होइन, त्यो लक्षित गरेर जुन प्रकारले होइन यो उम्मेदवार उठाउने उठ्ने, कसैलाई हराउनको लागि कसैलाई जिताउनको लागि, यो यसले चाहिँ के गर्छ भने राजनीतिक एउटा चाहिँ तपाईँको डेमोक्रेटिक कल्चरको निर्माण गर्दैन होइन, यसले एउटा इगो स्थापित गर्छ। त्यो इगोले काम गर्ने देश हो। अब यो मैले अघि उदाहरण भने यो डेभलपिङ कन्ट्रीहरू जो छ, यो अल्पविकसित मुलुकहरूमा राजनीति भनेको एकदम पेसा, राजनीति भनेको इगो, राजनीति भनेको गरिखाने ठाउँ, राजनीति भनेको कमाउने ठाउँ। राजनीतिमा यसै पावरमा गएपछि कहिले राल सिरान काटुन्जेल छोड्नु हुँदैन। यो साइकोलोजी छ क्या। अब यो साइकोलोजीले घर गरेको देशमा हामी छौँ। त्यसैले अब यो हामीले त एउटा देखेको कुरा भन्ने हो होइन।
जस्तै अघि तपाईँले भन्नुभयो नि एउटा राजनीतिक इगोका कारण हुनु हुँदैन भनेर, अब यही क्षेत्रको कुरा गर्ने हो भनेदेखि राजनीतिक इगो केपी ओलीले राख्नु भएको छ या बालेन शाह?
दुवैतिरबाट छ। उहाँहरू को, मलाई के लाग्छ भने नि अब संयमता छैन क्या। अब त्यो संयमता चाहिन्छ नि त तपाईँको होइन। हामी सहज रूपबाट हामी प्रतिस्पर्धा गर्छौँ, हारलाई पनि स्वीकार्छौँ, जितलाई पनि स्वीकार्छौँ। लोकतन्त्र भनेको त त्यो हो नि त। अब कसै गरी पनि जित्ने, कसै गरी पनि हार्ने भनेपछि त त्यसले त त्यो एउटा डेमोक्रेटिक कल्चर चाहिँ निर्माण गर्दैन।
मतदाता के चाहिरहेका छन् यो क्षेत्रका लागि ठ्याक्कै? अब स्थानीय काठमाडौँबाट आफ्नो क्षेत्र छोडेर आउनुभएका उम्मेद्वार बालेन्द्र शाह या यही क्षेत्रमा बाट पटक पटक निर्वाचित हुनुभएका र प्रधानमन्त्री पनि बनिसक्नुभएका, यो क्षेत्रको आवश्यकता कहाँ के छ भन्ने कुराको कसैले नभनिकन पनि थाहा पाउने गरेका व्यक्ति केपी ओली अथवा बालेन के चाहन्छन् होला?
अब यस्तो छ, अब मान्छेको यसो डिस्कोर्सहरू सुन्दाखेरि होइन, डिस्कोर्सहरू सुन्दाखेरि चाहिँ मान्छेहरू अलिकति यो मैले अघि भने दुईटा शब्द, एउटा युवा एउटा परिवर्तन, यो दुईटा चिजले चाहिँ धेरै भर गरेको छ एउटा कुरा होइन।
हजुर,
अर्को कुरा तपाईँको युवा पिँढी चाहिँ अहिले होइन अग्रसर छ र त्यो परिवारमा पनि त्यो हाबी भएको म देखिरहेको छु। किनभने तपाईँ हेर्नु न, अब त्यो जो घरमा पार्टी सदस्य बनेका छन् त्यो घरका बाँकी सदस्यहरूले कहाँ भोट हाल्छन् भन्ने कुरा त्यो आफ्नो अभिभावकको पनि नियन्त्रणमा छैन एउटा। अर्को कुरा के छ भने मान्छेको एउटा स्वभाव कस्तो हुन्छ भने मान्छे सधैँभरि चाहिँ एउटा नयाँ खोज्ने, परिवर्तन खोज्ने, फरक चिज खोज्ने होइन, एउटा उठान बनायो नि त्यो घरकी मुर्गी दाल बराबर भन्ने, यस्तो चाहिँ यो एउटा साइकोलोजीले पनि काम गरिराखेको छ। अनि राजनीतिमा प्रोपागान्डा होइन यस्तो चिजहरूले पनि काम गर्छ होइन, त्यो भर गरिराखेको हुन्छ। अब अनि अर्को कुरा के भइदियो भने दुइटै उम्मेदवार चाहिँ प्रधानमन्त्रीको दावेदार होइन, प्रधानमन्त्री हुने। अब केपी ओली जितेर जानुभयो भने प्रधानमन्त्री हुने, अर्को जितेर जाँदा भने प्रधानमन्त्री हुने, यो भनेको चाहिँ यो गलत भाष्य निर्माण भयो। सहज रूपले चुनाव हुन दिनु पर्थ्यो होइन, चुनाव चाहिँ सहज रूपले हुन नदिने भयो क्या यही भएर।
कसरी?
कसरी?
होइन, अब यो तानातान धेरै हुने, अब यसमा त धेरै द्वन्द्वहरू हुने, अब चलखेलहरू धेरै हुने, यो त धेरै भनौँ अलोकतान्त्रिक अप्रजातान्त्रिक गतिविधिहरू हुन्छ नि त यस्तोमा त धेरै। यो सहज, यसलाई चुनावलाई सहज रूपबाट लिन नसक्नु नै हाम्रो लोकतान्त्रिक कल्चर नबनेको हो, त्यो बनेको पनि छैन। त्यसले गर्दाखेरि पनि यो समस्या हो। तपाईँ यति धेरै डिस्कस गर्नुपर्ने, यति धेरै डिस्कोर्स गर्नुपर्ने विषय नै होइन यो, होइन? जो जहाँबाट उठे पनि जिते पनि ठिकै छ, हारे पनि ठिकै छ भन्ने हिसाबले। तर अब यो 5 नम्बर क्षेत्रमा चाहिँ यो दुईवटा प्रमुख पात्रहरू भएको हुनाले बढी चर्चा भयो।